टिभी फुल मस्ती प्रस्तुति गुड मर्निङ DXN।
हामी आज DXN स्वयम्भू ब्रान्चमा आइपुगेका छौँ र आज हामी यति भाग्यमानी छौँ कि आज दुईजना सर म्याम हाम्रो अगाडि तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। ह्याप्पी फ्यामिली। आज बाबुलाई हामीले मिस गऱ्यौँ, उहाँको क्लास चाहिँ चलिरहेको छ भनेर हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। आज सर म्यामको बारेमा अलिकति डिएक्सनको यात्रा र डिएक्सनले उहाँलाई कसरी मिलायो त, डिएक्सनले फेला पारेको जोडी भन्न मनपर्छ कि मलाई चाहिँ उहाँहरूको डिएक्सनले उहाँहरूलाई कसरी यो स्थानमा ल्यायो र डिएक्सनले एउटा हेल्थसँगै एउटा सम्बन्ध पनि राम्रो बनाउनको लागि भूमिका खेल्छ भन्ने एउटा उदाहरण चाहिँ उहाँहरूको जोडीबाट हामीले बुझ्न सक्छौँ। सबैभन्दा पहिले यहाँहरूलाई धेरै धेरै स्वागत र नमस्कार।
धन्यवाद सर, हजुरलाई पनि।
धन्यवाद।
सुरुमा सरको परिचयबाट जाउँ न।
मेरो नाम विश्वास सिलवाल, मेरो घर चाहिँ चितवन हो सर।
म्यामको।
नमस्ते सर, मेरो पनि घर चितवन, मेरो नाम सरू सिलवाल हो।
हजुर,
हामी दुवैजना सँगै चितवनकै हो सर।
अहिले दुवैजना DXN स्वयम्भू ब्रान्चमा चाहिँ आबद्ध हुनुहुन्छ होइन? यो आबद्धता चाहिँ कसरी भयो अलिकति सम्झिनुहोस् न, कसले सम्झिनुहुन्छ?
हजुर सम्झिनुहुन्छ?
यस्तो छ सर, अब हाम्रो यसलाई प्रेम कहानी नै भनौँ है, यसलाई चाहिँ सुरुमा मैले अघि नै पनि भने, सुरुमा मलाई DXN खासै थाहा थिएन। म चितवन जिल्लामा बसोबास गर्थेँ र चाहिँ हाम्रो एउटा यो भेट हुने एउटा अनौठो खालको एउटा संयोग छ एउटा। म्याम चाहिँ पर्सा, चितवनको पर्सामा चाहिँ कम्प्युटर इन्स्टिट्युटमा चाहिँ उहाँ सायद काम गर्नुहुन्थ्यो कि अथवा जब गर्नुहुन्थ्यो त्यहाँ।
जब गर्थेँ इन्स्टिट्युटमा।
अनि म पनि त्यहाँ बेला बेलामा इन्स्टिट्युटमा कम्प्युटर सिक्न जाने गर्थेँ। जाने क्रममा चाहिँ उहाँको र मेरो चाहिँ त्यहीँ इन्स्टिट्युटमा भेट भयो। भेट भएपछि चाहिँ हामी चाहिँ बिस्तारै बोलचाल हुँदै होइन, फोन नम्बरहरू आदान प्रदान भयो, संसद भयो र यसो हामी हरेक दिन काम गर्थ्यौँ, के अरे फोनमा कुरो गर्थ्यौँ। र त्यही क्रममा चाहिँ म चाहिँ अब आफ्नै कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब विदेशतिर जानुपर्ने अवस्था आयो र म विदेशतिर करिब 3 वर्ष कतारमा चाहिँ म त्यहाँ कार्यरत रहेँ। र त्यो बिचमा पनि हाम्रो फोनमा कुराकानी भइरहन्थ्यो। र हामीले भन्नुपर्दाखेरि हाम्रो सुरुको भेट भएको अवस्थादेखि 6 वर्षपछि बल्ल हामी चाहिँ विवाह बन्धनमा बाँधिएको हो सर। हामी चाहिँ जुन हाम्रो 6 वर्षपछि चाहिँ त्यसरी
हजुर हजुर, जस्तो डिएक्सनको प्रोडक्टले जसरी बिस्तारै काम गर्छ, तलैदेखि एउटा होलिस्टिक काम गर्छ होइन, रोगलाई जरैदेखि फाल्नलाई मद्दत गर्छ, त्यस्तै यहाँहरूको सम्बन्ध पनि पुरा एउटा होइन पारदर्शी रूपमा 6 वर्षसम्म झाँगिएपछि बल्ल वैवाहिक जीवनमा चाहिँ बाँधिनु भयो है।
एकदम एकदम सर, हजुर एकदम सर, 6 वर्षमा हामी चाहिँ बाँध्यौँ सर। हजुर
यो चाहिँ सरको अनुभव भयो। म्यामको अनुभव के छ त? सरसँग भेट हुँदा अब म्यामले सरले भन्नुभयो कम्प्युटर इन्स्टिच्युटमा भेट भयो भन्नुभयो, अब के लाग्थ्यो, कसरी नम्बर दिनुभयो, चिन्दै नचिने मान्छे अथवा भनौँ न त्यो बेलामा त, त्यसलाई नै अलिकति सम्झिनुहोस् न।
भेट भयो। हजुर सर। होइन सर, यस्तो चिन्दै नचिन्ने भन्दा नि हामी एउटै इन्स्टिट्युटमा सिक्थ्यौँ। सिक्ने क्रममा म चाहिँ सिक्नुभन्दा नि त्यहाँनिर रिसेप्सन काम गर्थेँ मैले होइन। अनि काम गर्ने क्रममा सर पनि त्यहीँ सिक्न आउनुहुन्थ्यो र हाम्रो भेटघाट हुँदै गयो र सिक्ने क्रममा उहाँले सिक्न आइरहनु भयो र म नि त्यहीँ हुन्थेँ जहिले पनि होइन। म एउटा रिसेप्सन भएको कारणले गर्दाखेरि, जब गर्ने भएको कारणले गर्दाखेरि अनि सधैँभरि भइसकेपछि त अब उहाँ चाहिँ सिक्न आउनुहुन्थ्यो होइन, म त्यहीँ जब गर्थेँ भने पछाडि त पक्कै पनि सधैँभरि देख्दाखेरि त भेटघाट त भइ नै हाल्यो होइन। कुराकानी भयो, कुराकानी क्रममा चाहिँ होइन मलाई जस उहाँको बिहेभियर मलाई मन पर्यो होइन। तर मैले त्यस्तो सोचेर त होइन, मेरो लाइफ पार्टनरै हुनुहुन्छ उहाँ भनेर त मैले फोन नम्बर सेयरिङ त गरेको होइन सर। तर फोन नम्बर दिएँ, कुरा गर्दै गयौँ, कुरा गर्दै गयौँ, कुरा गर्दै जाँदाखेरि अब थाहै भएन सर कसरी माया बस्यो त्यो मलाई नै थाहा भएन।
त्यही त एउटा के हुन्छ भने नम्बर एउटा अहिले भनेको व्यक्तिगत नम्बर
एकदम
हजुर सर।
भनेको कुनै पनि मान्छेलाई अलिकति नजिक नभएसम्म, आफ्नो नठानेसम्म नम्बर दिँदैन क्या है, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर।
हजुर, हजुरको त्यो भनाइ एकदम सही हो सर होइन।
हजुर हजुर हजुर
तर त्यतिखेर म त्यस्तो त्यतिखेर के खै के हो थाहा नै छैन कि त्यत्तिकै अब टिनेज पनि थियो होइन, त्यो भएको कारणले गर्दाखेरि त्यो थाहा नै नभइकन दिएको नम्बर हो कि त्यत्तिकै के जस्ट फ्रेन्डसिपको लागि दिएको
हजुर हजुर हजुर
यस्तो छ सर, अब उहाँ चाहिँ इन्स्टिट्युटमा काम गर्ने भएले गर्दाखेरि चाहिँ अब कहिले कहिले लगभग 15-16 किलोमिटरको डिस्टेन्स थियो मेरो घर र जुन पर्सा चाहिँ।
नम्बर थियो सर त्यो।
हजुर हजुर
अनि कहिले कहिले अब इन्स्टिट्युट बन्द हुने होइन, के खोल्ने त्यस्तो भइरहेको हुन्थ्यो। अनि मैले चाहिँ फोन नम्बर उहाँको लिएको थिएँ,
हजुर।
सोध्नको लागि पनि लिनुहुन्थ्यो।
मैले सोध्नको लागि चाहिँ आज खुल्ला छ कि छैन होइन, सायद अब त्यसलाई के भन्नुभयो जसरी बुझ्दा पनि भयो।
त्यो एउटा बहाना पनि हुन सक्छ। हजुर।
अनि मैले सोध्नलाई चाहिँ आज के छ म्याम, आज इन्स्टिट्युट खुल्ला छ कि छैन कि, अथवा हामीलाई टिचिङ गर्ने सर आउनु भएको छ कि छैन चाहिँ मैले सोध्ने क्रममा चाहिँ त्यसरी नै हाम्रो चाहिँ बोलचाल सुरु भएर नै
हजुर। जस्तो अनि यहाँले भन्नुभयो सरले भर्खरै होइन, म चाहिँ अनि त्यसपछि वैदेशिक रोजगारको लागि जानुभयो है, वैवाहिक बिना बाँधिनुभन्दा अगाडि जानुभयो।
कतार। हजुर हजुर, अगाडि नै एकदम हजुर।
अनि 6 वर्षसम्म एउटा बोलचाल पछि चाहिँ अब कुन अवस्थामा कसरी चाहिँ ल हामी वैवाहिक जीवनमा बाँधिनु पर्छ भन्ने चाहिँ त्यो सोचाइ चाहिँ आयो त?
यस्तो छ सर, अब म कतार गएँ होइन वैदेशिक रोजगार सिलसिलामा, त्यो बेला हाम्रो रेगुलर कुरो भइरहन्थ्यो।
हजुर। हजुर। हजुर।
अनि म्याडमले चाहिँ मलाई एकदम केयर गर्ने विदेश आउँदा पनि, र टाइममा खानुहोस् होइन, खाजा खानुपर्छ टाइममा खाजा खानुहोस्, ड्युटी राम्रोसँग गर्नुहोस् भनेर चाहिँ प्रायः जसो हाम्रो हरेक दिन कुरा भइरहन्थ्यो।
हजुर।
कहिले कहिले मेरो नाइट ड्युटी पर्थ्यो होइन, नाइट ड्युटीको बेला पनि हाम्रो चाहिँ 10-11 बजीसम्म पनि मैले चाहिँ उता फोन गरिरहेको हुन्थेँ, म्याडम पनि फोनमा कुरा गर्नुहुन्थ्यो होइन।
हजुर। हजुर।
त्यसरी नै हाम्रो त्यसरी नै बिस्तारै प्लानिङ बन्दै गयो।
हजुर।
बन्दै गएपछि अहिले मलाई खुसी केमा लाग्छ भने त्यत्रो 6-6 वर्ष म विदेश भएर पनि होइन, जुन उहाँले म नै भनेर चाहिँ दुनियाँ हुनसक्छ लेडिजलाई अब विभिन्न प्रेसर आएको होला, घरबाट पनि बिहाको लागि प्रस्ताव आएको होला होइन, त्यो कुरो पनि उहाँले गर्नुहुन्थ्यो। मैले चाहिँ आत्तिनु पर्दैन, नआत्यो, म आउँछु, म आएपछि गरौँला भनेर चाहिँ मैले उहाँलाई आश्वासन दिएर चाहिँ मैले चाहिँ राखिरहेको हुन्थेँ त्यो बेला पनि फोनमा चाहिँ।
हजुर।
त्यसरी नै आएपछि हामी लगभग म विदेशबाट आएको लगभग 2-3 महिनापछि चाहिँ हामी चाहिँ बिहा बन्धनमा हामी चाहिँ बाँध्यौँ।
विवाह बन्धनमा बाँधिनु भयो है।
हजुर।
यस्तो भयो सर, कस्तो भने उहाँ विदेश जानुभयो होइन, मैले कुरा काटेँ उहाँको।
हजुर।
उहाँ विदेश जानुभयो अनि विदेश गइसके पछाडि म फेरि घर पनि बसिनँ, म मेरो दिदीसँगै काठमाडौँ बसेँ।
हजुर। हजुर।
अनि फेरि डिक्सनमा मेरो समस्या पनि थियो, मलाई लाग्थ्यो उहाँले मलाई माया गर्नुहुन्न कि जस्तो लाग्थ्यो। मेरो फेस त मैले अघि नै भने मेरो बिग्रेको थियो। अनि म दिदीसँग बसिनँ। अनि उहाँ गइसकेपछि मलाई घरमा नै प्रेस त थियो नै पक्कै पनि। म डिक्सनमा अनि म अब केही गर्नुपर्छ, घरमा बस्नु हुँदैन, उहाँ पनि बाहिर गइसक्नु भएको छ, त्यो भएको कारणले गर्दा म केही गर्छु भन्ने सोचले काठमाडौँ झरेँ।
हजुर।
झरिसके पछाडि डिक्सनमा मेरो आदरणीय डिक्सनको ग्रेट लिडर हुनुहुन्छ सुरेश सर, र उहाँले भन्नुभयो कि तिमी स्वयम्भू डिक्सनमा काम गर न त, काम गर न त, टाइम पास नै हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो। आखिरी मलाई जब गर्नु नै थियो, ठिक छ नि म जब गर्छु भनेर यहाँ आइपुगेँ। आउँदाखेरि अनि उहाँको र मेरो दिनौँ कुरा हुन्थ्यो र डिक्सनमा काम गर्दै जाँदाखेरि मलाई पनि राम्रो भयो। फेरि हेर्नुहोस् है, मेरो स्वास्थ्यको सुधार पनि, मेरो फेसको समस्या नै राम्रो हुँदै गयो, उहाँसँग पनि कुराकानी हुँदै गयो। र डिक्सन प्लेटफर्म पाएको कारणले गर्दाखेरि मेरो टाइम पनि अलिकति गयो नि त, ब्याक भयो नि त। किनभने उहाँलाई कुर्ने अवसर पनि किन पाएँ भने दिदीसँग नि बसिनँ, काठमाडौँ आएँ, यतातिर छोरी जब पनि गरिरहेछ भने जस्तो नि भयो होइन। डिक्सनमा काम गरेँ, डिक्सनमा फेरि मेरो फेस पनि राम्रो भयो र मलाई पनि जुन स्वास्थ्य समस्यामा सुधार आयो। आइसके पछाडि मेरो फ्यामिली नै होइन उसले जब गरिरहेछ ठिक छ नि, उसको डिसिजन नै हाम्रो खुसी हो भने जस्तो कुरा गर्नुभयो। र मैले डिक्सन अनि उहाँलाई भने म डिक्सनमा काम गर्छु, डिक्सन राम्रो छ, हजुर पनि बुझ्नुहोस् न भने। र उहाँले पनि डिक्सन उतातिर साथीहरूलाई भन्नुभयो, बुझ्दै जानुभयो। र त्यस पछाडि 3 वर्ष पछाडि उहाँ नेपालमा आउनुभयो। नेपाल आइसके पछाडि जस आए पछाडि भेट्यौँ र भेटे पछाडि अब त यसरी बसेर हुँदैन, लाइफको पनि प्लान गर्नुपर्छ भनेर हामी विवाह बन्धनमा बाँधिने जुन प्रयास गऱ्यौँ र बाँध्यौँ पनि। अहिले हाम्रो सानो छोरा पनि छ, 8 वर्षको छोरा पनि छ।
हजुर।
हामी बाबु, मेरो छोराको नाम विप्सन सिलाल हो होइन।
बाबुको नाम पनि भन्नु। हजुर।
मेरो छोरा अहिले घरमा अनलाइन क्लास चलिरहेको छ, त्यही भएर हामीले हजुरलाई हजुर सामु ल्याउन सकेनौँ।
अर्कोचोटि हामी उहाँलाई पनि
आगामी
एकदम अवश्य सर, अवश्य।
भेटाउनेछौँ।
एपिसोडमा पक्कै पनि हामी ल्याउँछौँ नै। हामी धेरै खुसी छौँ, हाम्रो परिवार डिक्सन पाएर हामी धेरै खुसी छौँ। सबैभन्दा पहिला हामी हाम्रो फ्यामिली, मेरो छोरा यति खुसी छ कि जतिखेर पनि डिक्सन कुरा गर्छ, डिक्सन प्रडक्टहरू खान्छ सर। हामी धेरै खुसी छौँ। एकातिर डिक्सनको प्लेटफर्म पाएर फेरि पनि सर विदेश जानु परेन, एउटा कुरा विदेश जानु परेन। र
भनेपछि सर नेपाल फर्किसकेपछि वैवाहिक जीवनमा खसिसकेपछि वैदेशिक रोजगारको लागि पुनः जानुभयो कि भएन?
हजुर। मैले जाने कुरो चाहिँ गरेको थिएँ, अनि म्यामले नै अब जानु पर्दैन, म चाहिँ यो डिएक्सनको एउटा प्लेटफर्ममा छु होइन, हामी सँगै मिलेर गरौँ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसपछि मलाई खासै त्यो बेला त्यति उता लागेको थिएन होइन, त्यही पनि अनि म काठमाडौँतिर आएँ। काठमाडौँतिर आएर म छुट्टै बसेँ केही समय रुम लिएर। अनि बस्ने क्रममा चाहिँ म दिनदिन अफिस आउने गर्ने होइन, म्याडम पनि अफिसमा हुनुहुन्थ्यो। त्यहाँबाट मैले थप बढी बुझ्ने मौका चाहिँ पाएँ। पाइसकेपछि अनि अहिले हामी चाहिँ यसैमा एकदम सन्तुष्ट छौँ एकदमै सर।
सन्तुष्ट हुनुहुन्छ। जस्तो अहिले यो डिएक्सनमा आबद्ध भएर दुवैजना स्वयम्भू ब्रान्चबाट सेवा दिँदै हुनुहुन्छ होइन, विदेश जान पाएको भए ओहो योभन्दा राम्रो हुन्थ्यो कि भन्ने अहिले लाग्छ कि लाग्दैन हजुरलाई?
हजुर हजुर।
त्यस्तो लागेको छैन सर। मैले जुन डिसिजन गरेँ त्यो म राइट गरेँ जस्तो लागिरहेको छ अहिले पनि मलाई। यदि म विदेश गएको भए मैले अर्कोको अधीनमा बसेर काम गर्नुपर्ने हुन्थ्यो होइन, त्यो आफ्नो आफ्नो स्वतन्त्र रूपमा हिँड्न पाउँथेन नि त, ड्युटीमा ड्युटी जानु पऱ्यो, फेरि आउनु पऱ्यो, अब आफ्नै उयोहरू गर्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ यहाँ चाहिँ फ्रिडम भएर एकदमै होइन, कसैको बन्धनमा नबाँधिकन परिवारको साथमा रहेर चाहिँ होइन, किन एउटा सेवा गर्ने मौका चाहिँ होइन यहाँबाट मैले पाइरहेको छु।
आफ्नो परिवारको साथमा।
धेरै मान्छेहरू आउनुहुन्छ अफिसमा, आएपछि चाहिँ उहाँले धन्यवाद सर, तपाईँले हामीलाई बुझाउनु भयो, यो खाने यो प्रोडक्ट खाने सल्लाह दिनुभयो, हामी खुसी भन्नुहुन्छ। जुन उहाँकोले त्यो भन्नु नै एकदम भित्रबाट एकदम खुसीको आनन्द एकदम त्यो चाहिँ अब आइरहेको हुन्छ। हामी त्यसमै खुसी हौँ सर हामी चाहिँ।
जस्तो धेरैको मैले एउटा अनुभव सुनिरहेको हुन्छु कि जो सफल व्यक्ति छन् नि, ती सफल व्यक्तिहरू सुरुमा चाहिँ अविश्वास गर्ने, जस्तो सरले मलाई खासै त्यति सुरुमा चाहिँ
हजुर हजुर हजुर, त्यो एकदम सुरुमा
हो सर,
इन्ट्रेस्ट पनि थिएन भन्नुभयो, त्यो धेरै व्यक्तिहरूको सुनिन्छ क्या।
सुन्दाखेरि हजुर हजुर एकदम
खासमा के कारणले गर्दा चाहिँ त्यति बेला डिएक्सन भन्ने बित्तिकै अलिकति एउटा हुन्छ नि, ठिक छ कि छैन कि के हो कसो हो भन्ने चाहिँ हजुरलाई लागेको थियो त्यति बेला। अहिले त अब हजुर त एकदम सक्रिय रूपमा धेरैलाई सेवा दिँदै हुनुहुन्छ, त्यो बेला चाहिँ के कुराले यहाँलाई डिएक्सनमा आबद्ध हुन रोक्यो?
एकदम हजुर एकदम। त्यो बेला चाहिँ म त्यो बेला त्यस्तै माहौल थियो होइन, जस्तै अरू कम्पनीहरू पनि थियो नि त, जस्तै युनिटी हर्बो होइन, त्यो कम्पनीहरूमा चाहिँ अब कतिपय मान्छेहरू चाहिँ हामी यसमा लाग्यौँ, बर्बाद भयौँ होइन, हाम्रो परिवारको सम्बन्धै बिग्रियो भन्दा त्यस्तो कुराहरू सुन्दा हुन्थ्यो।
ट्रस्ट गर्न नसक्ने,
त्यसले गर्दाखेरि चाहिँ अनि म चाहिँ यो पनि त्यस्तै त होला नि भनेर मेरो आफ्नो जिज्ञासा थियो होइन। जब मैले यो ठाउँमा आइसकेपछि मैले चाहिँ त्योभन्दा धेरै फरक पाएँ कि सर, यो चाहिँ यस्तो होइन रहेछ है यो चाहिँ भन्ने चाहिँ मलाई चाहिँ मनमा लागेर नै म त्यसरी चाहिँ भएको छ।
धेरैजनाको के देखिन्छ भने वैवाहिक जीवनपछि उहाँहरू श्रीमान अथवा श्रीमती मिले दुवैजना वैदेशिक रोजगारको लागि बाहिर जाने परम्परा अहिले नेपालमा चलिरहेको छ।
हजुर एकदम हजुर हजुर
घरको एकजना त गएकै हुन्छ होइन। अब दुवैजना अहिले नेपालमै बसेर काम गरिरहँदाको अनुभव चाहिँ कस्तो हुने रहेछ?
हजुर, धेरै राम्रो सर, धेरै रमाइलो पनि होइन, किनकि दुईजना सँगै अफिसमा हुन्छौँ हामी बिहानदेखिबाट बेलुकासम्म, घरमा पनि सँगै हुन्छौँ हामी होइन, हामी सँगै मिलेर काम गर्छौँ घरमा पनि, एउटा सानो बाबु छ, जस हामी छुट्टिन परेको छैन। जस्तै अरू के हुन्छ भने घरमा आफ्नो परिवारलाई छोडेर विदेशी गइरहेको हुन्छन् होइन, र यता घरमा के भइरहेछ, कतिपयको घरबारै बिग्रिरहेको हुन्छ होइन।
पैसै कमाइने खुसी छैनन् के।
त्यो चाहिँ हामी चाहिँ मान्छे पैसा कमाएर पनि त्यो सन्तुष्ट देख्दिनँ मैले चाहिँ त्यो बाहिरको मान्छेलाई। जस्तै हामी चाहिँ हाम्रो परिवारको साथमा, हामी परिवारको साथमा चाहिँ हामी यही डिएक्सन प्लेटफर्ममा चाहिँ रहिरहेको छौँ हामी, र चाहिँ हामी धेरै खुसी छौँ सर। त्यस्तो अनुभव चाहिँ हामीलाई त्यस्तो नराम्रो नेगेटिभ चाहिँ छैन अहिलेसम्म।
म्याम के भन्न खोज्दै हुनुहुन्छ?
एकदम बेस्ट छ। होइन होइन सर, एकदमै राम्रो छ। हामी धेरै खुसी छौँ सर डिएक्सनमा लागेर। हामी दुवैजनामा बिहान 9 बजीदेखि बेलुका कहिलेकाहीँ त 8:30 बजीसम्म नै हुन्छौँ हामी। सेवा साथीहरू आइरहनुहुन्छ, डिएक्सनका जुन कस्टमरहरू आइरहनुहुन्छ, हामी सेवा दिन्छौँ र हामी हरेक कुरामा खुसी छौँ। स्वास्थ्य पनि राम्रो भइरहेको छ, बच्चा पनि एकदम हेल्दी छ, हामी पनि हेल्दी छौँ अनि हामी फाइनेन्सियल फ्रिडम पनि छौँ सर। एकदमै अर्कोको अन्डरमा बस्नु परेको छैन होइन, हामीलाई एकदमै सहज भएको छ सर। डिएक्सन सिस्टममा आबद्ध भएर हामी निकै नै खुसी छौँ सर हामी।
अब यो डिएक्सनको कुरा बाहेक अलिकति म बाहिर जान चाहेँ है, धेरै त नजाउँ, हामीसँग समय पनि धेरै छैन।
भन्नुहोस् सर।
दुवैजना अहिले हामी पहिलोपटक यसरी डिएक्सन जोडी होइन जो आबद्ध भएर सक्रिय रूपमा अरूलाई सेवा दिँदै हुनुहुन्छ, उहाँहरू हजुरहरूसँग कुराकानी गर्दैछौँ।
हजुर।
म्यामतर्फ आएँ सुरुमा म।
हस् सर।
सरको सबैभन्दा राम्रो लाग्ने पक्ष, राम्रो लाग्ने कुरा सरको बारेमा है, के कुराले चाहिँ उहाँप्रति आकर्षण गरायो?
हजुर।
म्यामतिर आएँ।
हस् सर।
हजुर,
उहाँ चाहिँ एकदमै वफादार, उहाँले कहिले पनि झुट कुरा बोल्नुहुन्न के, जे गर्छु भनेपछि गर्नुहुन्छ। ट्रस्ट उहाँप्रति मलाई एकदमै, उहाँले मलाई एकदम ट्रस्ट दिनुहुन्छ, ट्रस्ट दिलाउनुहुन्छ, एकदमै मनपर्छ। र उहाँ जहिले पनि उहाँको एकदम मनपर्ने कुरा भनेको जहिले हाँसेर बोल्नुहुन्छ, एकदम बेस्ट लाग्छ अनि एकदम केयर गर्नुहुन्छ, त्यो एकदमै मनपर्छ सर।
सरलाई चाहिँ म्यामको के पक्ष मनपर्छ, के कुराले चाहिँ उहाँप्रति आकर्षण गरायो?
अब म्यामको सबै पक्षहरू राम्रो छन् सर समग्रमा भन्नुपर्दाखेरि होइन, र उहाँको विशेष चाहिँ बढी केयर गर्नुहुन्छ जुन राम्रो तरिकाले, जस्तै होइन जुन जुन यस्तो अब बिहान उठेदेखिबाट होइन बेलुकासम्म जुन के खानुभयो, कहाँ जानुभयो, कुनै बेला फोन गर्नुहुन्छ, बाइचान्स म बाइकमा हिँड्दा बेला पर्छु, फोन रिसिभ भएन भने उहाँ आत्तिनुहुन्छ कि होइन, किन रिसिभ गर्नु भएन, अनि आएपछि ओहो म त कस्तो म त आत्तिएको, तपाईँले फोन रिसिभ गर्नु भएन, मलाई त मनमा यस्तो ढुकढुकी परेको थियो कि भन्नुहुन्छ उहाँले होइन। त्यो पनि एउटा केयर गर्ने बानी चाहिँ उहाँको एकदम हुन्छ त्यो चाहिँ राम्रो छ।
यो त राम्रो लाग्ने पक्ष। आज एउटा मौका पनि दिन्छु, दुवैको यसो सुधार गर्ने पक्ष, यो चाहिँ सुधार गर्यो भने राम्रो होला भन्ने दुवैजनामा एकअर्कामा केही छ त? सानो केही सुधार गर्ने पक्ष होइन, यो सुधार गर्नुभयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने म्यामतिर आएँ सुरुमा।
पक्कै पनि छ नै।
सरको केही सुधार गर्ने पक्ष केही देख्नु भएको छ?
म त्यस्तो त खासै केही पनि छैन सर।
हजुर।
सुधार त उहाँले एकदमै आफूलाई एकदमै मेन्टेन गर्नुहुन्छ, त्यस्तो केही पनि छैन सर। मैले केही नै छैन, उहाँको एकदमै राम्रो छ। मैले भन्नु पनि केही सुधार त मैले केही देखेको केही त्यस्तो नराम्रो केही नै छैन सर।
त्यस्तो बानी अथवा केही छैन?
न उहाँले ड्रिङ्क गर्नुहुन्छ, न लेट नाइट कतै जानुहुन्छ, त्यस्तो केही पनि देख्दिनँ म चाहिँ होइन, केही पनि देख्दिनँ सर मैले त।
सरलाई केही छ कि?
त्यस्तो खासै छैन, उहाँको पनि सबै पक्ष राम्रै छन्। तर मेरो आफ्नो चाहिँ अलिकति चित्त केमा दुःख होला जस्तो लाग्छ म आफूलाई चाहिँ म्याडमलाई भने, मैले सोचेको काम मैले हुनैपर्छ मेरो। जस्तो म एउटा काम गर्छु भनेपछि होइन, त्यो काम मैले पुरा गरिनँ भने सायद म आफै अलिकति बोल्ने क्रममा अलिकति ठुलो स्वरले बोले हो कि जस्तो होइन, किनकि त्यो मेरो एउटा त्यो मैले सोचेको काम चाहिँ पुरा नभएर अवस्थामा चाहिँ त्यो चाहिँ मैले कहिले बोल्दाखेरि चाहिँ अलिकति म्याडमलाई अलिकति कहीँ मन दुख्यो कि भन्ने चाहिँ त्यो चाहिँ मलाई चाहिँ लागिरहेको हुन्छ। त्यो चाहिँ मैले सुधार्नु पर्ने जस्तो देख्छु म आफ्नो तर्फबाट चाहिँ।
त्यो देख्नुहुन्छ है।
त्यो चाहिँ एकदमै
सरबाट त मैले केही पनि देख्दिनँ सर, सबै एकदमै राम्रो छ सर।
मेरो आफ्नो व्यक्तिगत रूपमा लागेको चाहिँ मलाई नभने पनि मलाई चाहिँ अलिकति म प्रायः जसो अलिक ढिलो सोचिरहेको हुन्छु होइन, ढिलो एउटा प्लानिङ बनाइरहेको हुन्छु। र प्लानिङ गरेको काम चाहिँ मेरो हुनैपर्छ कि एनी जसरी पनि त्यो काम चाहिँ हुनैपर्यो मेरो चाहिँ। भएन भने मैले चाहिँ त्यो अलिकति रिस चाहिँ अलिकति यतातिर गएको कि त्यो काम सम्पन्न नभयो भने चाहिँ त्यो मेरो मनमा लागिरहेको हुन्छ, त्यसले गर्दा चित्त दुखेको छ कि जस्तो चाहिँ
भन्ने चाहिँ लाग्छ।
होइन, त्यस्तो छ होइन, त्यस्तो छैन।
भइरहेको हुन्छ। त्यो चाहिँ
ल, धेरै रमाइलो कुराकानी भयो। अन्तिममा जाँदा जाँदै एउटा कुरो, अहिले धेरैजना हामीलाई हेर्दै हुनुहुन्छ है, कतिजनाको डिएक्सन श्रीमानले गर्यो भनेर श्रीमती रिसाइरहेको हुनसक्छ, त्यस्ता उदाहरणहरू होइन।
हजुर
एकदम सर।
कति श्रीमानले हो यस्तो महँगो खा भनेर श्रीमती रिसाइरहेको हुनसक्छ। जस्तो यहाँहरू अहिले एक भएर ढिक्का भएर डिएक्सनै लाएर अरूलाई पनि प्रेरित गर्दै हुनुहुन्छ, त्यसरी चित्त दुखेका जोडीहरूलाई यहाँहरूको जोडीले के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। त्यो चाहिँ मैले पनि यहाँ भोगिरहेको हुन्छु अफिसमा होइन। जस्तै कोही मान्छे आउनुहुन्छ, सर के गर्नु मैले त खाएको छु, मलाई त राम्रो लागेको छ, तर मेरो म्याडमलाई योप्रति विश्वास छैन होइन, यति महँगो सामान किन ल्याउनु भयो किन गर्नु भन्ने त्यो भइरहेको हुन्छ। यसमा चाहिँ दुवैजनाले बुझ्यो भने चाहिँ, जुन श्रीमतीले नै बुझ्यो भने चाहिँ सायद त्यो समस्या चाहिँ भोग्नु पर्दैन होइन। यसमा चाहिँ मैले चाहिँ भने सर भन्नुहोस् न म्याडमलाई सुनाउनुहोस्, यस्तो चिज हो, यसरी बनाइरहेछ होइन, स्वास्थ्यलाई यति लाभदायक चिज रहेछ भनेर चाहिँ कन्भिन्स गर्नु भन्छु मैले। यसमा चाहिँ दुवैजनाले चाहिँ बुझेर चाहिँ यसमा चाहिँ गऱ्यो भने चाहिँ सायद त्यो समस्या नआउला सर। त्यो चाहिँ त्यो दुवैजनाले बुझ्न आवश्यक छ।
म्याम केही भन्न चाहनुहुन्छ?
मलाई जस्तै लाग्छ सर, दुवैजना बुझ्नु पर्यो, आफ्नो स्वास्थ्यको लागि हो होइन। दुवैजना बुझेर एक प्रोडक्टलाई बुझेर खानुभयो भने स्वास्थ्य लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ, जीवनमा पक्कै पनि हाँसी खुसी बाँच्न सक्नुहुन्छ।
एकदम
र विशेष गरी भन्न चाहन्छु कि विशेष गरी महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने आफ्नो श्रीमानलाई ट्रस्ट गर्नुहोस् होइन, श्रीमतीले पनि श्रीमानलाई ट्रस्ट गर्नुहोस् र श्रीमानले पनि श्रीमतीलाई ट्रस्ट गर्नुहोस् र प्रोडक्टलाई विश्वास गर्नुहोस्। विश्वास गरेर खानुभयो भने पक्कै पनि तपाईँको जीवन परिवर्तन हुन सक्छ र तपाईँ फ्यामिलीबाट टाढा पनि रहन पर्दैन, डिएक्सन सिस्टमलाई बुझ्नुभयो भने जस्तो लाग्छ सर मलाई चाहिँ।
हुन्छ, धेरै धेरै धन्यवाद। यहाँहरूको हाँसी खुसी यो जोडी यसै सधैँभरि हाँसी खुसी भेट्न पाइयोस्, यहाँहरूको सर्भिस हामीले सधैँ यसरी लिन पाइयोस्, यहाँहरूको यो सम्बन्ध अझै धेरै वर्षसम्म राम्रोसँग जाओस्, हाम्रो
सर
thank you sir.
शुभकामना र यहाँहरूको विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, हजुरलाई पनि धन्यवाद र फुल मस्ती टिभी च्यानललाई पनि धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद सर।
विशेष गरी हाम्रो सञ्जीव सरलाई धेरै धेरै धन्यवाद यो अवसर प्रदान गर्नुभएकोमा। हस् त धन्यवाद।
Good morning DXN. यदि तपाई पनि DXN ब्रान्डका सामाग्री र यसको प्रयोग कसरी गर्ने भनेर सोच्दै हुनुहुन्छ भने आफ्नो जिज्ञासा र स्वास्थ्य समस्या यस भिडियोमा कमेन्टको रूपमा छोड्न सक्नुहुनेछ। हामी तपाईको समस्या अनुभवि लिडरद्वारा समाधान गर्नेछौँ।